सरकारलाई टिकाउन र बलियो बनाउन भन्दै सत्तारूढ पाँच दलको सहमति। सरकारको आलोचना नगर्न आफ्ना पार्टीका सांसद र नेतालाई एमाले अध्यक्ष ओलीको निर्देशन। अपराधीलाई कारवाही गर्न कसैको निर्देशन कुर्नु नपर्ने गृहमन्त्री लामिछानेको स्पष्टोक्ति। प्रदेशमा सरकार बनाउन मिलेर अङ्कगणित पुगे बनाउन कंग्रेस सभापति देउवाको प्रदेशलाई निर्देशन। र त्रिकोणात्मक T20 सिरिजमा पपुवा न्युगिनीलाई हराउँदै नेपाल फाइनलमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फाल्गुन महिनाको 30 गते बुधबार, फाल्गुन शुक्ल पक्षको तृतीया तिथि, तदनुसार 2024 मार्च महिनाको 13 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले बदलिँदो विश्व परिवेशमा अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको बताएका छन्। राष्ट्रिय सेवा दलद्वारा सञ्चालित 18औं ब्याच सिनियर डिभिजन तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले युवाको पहिलो कर्तव्य राष्ट्रको सेवा हुने बताएका हुन्। प्रधानमन्त्रीले युवा सशक्तिकरण तालिमले सामर्थ्यवान, उद्यमशील, सृजनशील एवं सकारात्मक सोचयुक्त भविष्यका कर्णधारहरू तयार गरी राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने सक्षम युवाहरू उत्पादनमा सरकार हरसम्भव प्रयासरत रहेको बताए। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार युवाको नेतृत्व, विकास, नैतिक आचरण र अनुशासनमा निखार ल्याउँदै सबल, सभ्य र सचेत नागरिक बनाउन राष्ट्रिय सेवा दल तालिम उपयोगी सिद्ध हुने गरेको आफूले पाएको प्रधानमन्त्रीले बताएका हुन्। प्रधानमन्त्रीले विविध परम्परा, संस्कृति र संस्कारको प्रतिनिधित्व गर्दै नेपालका विभिन्न स्थानबाट आई तालिममा सहभागी भएका युवालाई एउटै छानामुनि बसेर सैनिक कला तथा समसामयिक विषयमा ज्ञान आर्जन गर्नुका साथै एक अर्काको परम्परा, मूल्य मान्यता, संस्कृति र संस्कार बुझ्ने मौका प्राप्त भएको उल्लेख गरेका हुन्। सत्ता साझेदार पाँच राजनैतिक दलहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको पुनर्गठित सरकारलाई सुदृढ र सफल पार्ने लक्ष्यका साथ मंगलबार 7 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। समझदारी पत्रमा हस्ताक्षर गर्नेहरूमा नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव रहेका छन्। यिनले राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्ने, नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सकारात्मक अन्य दलहरूसँग संवाद अघि बढाउने, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक, शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्नका लागि यससँग सम्बन्धित अन्य विषयहरू सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउने सहमति गरे। यसैगरी सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने, देशमा आर्थिक समस्या सम्बोधन गर्दै राष्ट्रिय हित र लोकतन्त्रलाई सुदृढ बनाउन सरकारको नीति तथा कार्यक्रमलाई मार्गदर्शन गर्ने गरी सरकारमा सहभागी दलहरूका बीचमा साझा न्यूनतम कार्यक्रम तयार गर्ने सहमति पनि यी दलहरूबीच भएको छ। यसैगरी राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई सुदृढ गर्न तथा समाजवाद उन्मुख आर्थिक सामाजिक विकासका लागि राजनीतिक स्थायित्वको दिशामा अघि बढ्न सहमत भएको जनाएका छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले शपथ ग्रहण गरेका छन्। मंगलबार राष्ट्रपति निवासमा एक समारोहका बीच दाहाललाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। दाहाल मंगलबार नै भएको निर्वाचनमा कंग्रेसका युवराज शर्मालाई पराजित गर्दै विजयी बनेका हुन्। 59 सदस्यीय राष्ट्रिय सभामा दाहालले 39 मत प्राप्त गरे। त्यस्तै शर्माले 17 मत प्राप्त गरे। अध्यक्ष पदमा विजयी दाहालले माओवादीको 17, एमालेको 10, एकीकृत समाजवादीको 8 र जसपाको 3 मत पाए। त्यस्तै राष्ट्रपतिबाट मनोनित वामदेव गौतमले पनि दाहाललाई नै मत दिएका छन्। त्यस्तै राष्ट्रिय सभामा कंग्रेसका 16 र लोकतान्त्रिक समाजवादी पार्टीका 1 सांसद रहेका छन्। कंग्रेसले आफ्नो बाहेक लोसपाको 1 मत पाएको छ। बुधबारको निर्वाचनमा 56 जना सांसद उपस्थित थिए। राष्ट्रिय जनमोर्चाका सांसद तुलप्रसाद विश्वकर्माले भने तटस्थ बसे। राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने एक सिट रिक्त रहेको छ। 4 वर्ष कार्यकाल रहेका दाहाल मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट 2078 चैत्रमा राष्ट्रिय सभा सदस्य मनोनित भएका थिए। चितवन स्थायी ठेगाना भएका दाहाल 2031 सालदेखि पार्टीमा सक्रिय छन्। उनी 2057देखि माओवादी केन्द्रीय सदस्य समेत रहेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई जनताले देखिने गरी काम गर्न निर्देशन दिएका छन्, तर फिल्ममा जस्तो चटक नगर्न सचेत गराएका छन्। एमाले संसदीय दलको मंगलबार बसेको बैठकमा एमाले अध्यक्ष ओलीले अपारदर्शी र भ्रष्ट क्रियाकलाप नगर्न मन्त्रीहरूलाई निर्देशन दिए।
उनले योजनाबद्ध रूपमा काम गर्न निर्देशन दिएका छन्। अध्यक्ष ओलीले नयाँ गठबन्धन चीनले नभई आफूहरूले बनाएको पनि प्रष्टीकरण दिएका छन्। मंगलबार एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले यो गठबन्धन आफूहरूले बनाएको भन्दै जस पनि आफूलाई नै दिन आग्रह गरेका हुन्। एमाले अध्यक्ष ओलीले सार्वजनिक रूपमा सरकारको आलोचना नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। मन्त्रीहरूको काम कारबाही सन्तोषजनक नभए आन्तरिक रूपमा छलफल गरेर सुधार गर्न सकिने पनि उनले तर्क अघि सारेका हुन्। गृहमन्त्री रवि लामिछानेले अपराधीलाई कारवाही गर्न प्रहरीले कसैको आदेश कोर्नु नपर्ने बताएका छन्। सार्वजनिक रूपमा अपिल गर्दै गृहमन्त्री लामिछानेले गैरकानुनी काम, कर छली, गुण्डागर्दी, धाकधम्की, तस्करी लगायतका अपराध गर्ने व्यक्ति र समूहलाई कारवाही गर्न आदेश कोर्न नपर्ने बताएका हुन्। ऐन अनुसार कारवाही गरेर कानुनी राज्य भनेको के हो भनेर देखाइदिन निर्देशन समेत दिएका छन्। लामो समयदेखि आन्दोलनरत आरती शाहको परिवार र सरकारबीच 5 बुँदे सहमति भएको छ। जनकपुर उपमहानगरपालिका 9 थापाचोकी 22 वर्षीय आरती शाहको मृत्युबारे थप अनुसन्धान गरेर प्राप्त प्रमाण अदालतमा पेश गर्ने गरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली खटाउने सहमति भएको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पीडित परिवारलाई वार्ताका लागि गृह मन्त्रालयमा बोलाएका थिए। सो क्रममा अदालतमा विचाराधीन मुद्दालाई समेत मध्यनजर गरेर प्राप्त हुने थप प्रमाणलाई अदालतमा पेश गर्ने गरी थप अनुसन्धानको जिम्मा सीआईबीलाई दिने सहमति भएको मन्त्रालयले जनाएको छ। सहमति अनुसार अनुसन्धान टोलीले परिवारसँग समन्वय गरेर अनुसन्धान गर्ने र कार्य प्रारम्भ गरेको 45 दिनभित्र 4वटा विषयमा जाँच गर्ने भनिएको छ। जसअनुसार शाहको कर्तव्य ज्यान सम्बन्धी मुद्दाको अनुसन्धान भएको कमी कमजोरीहरूका बारेमा अनुसन्धान गर्ने र परिवारमाथि प्रहरीबाट भएको कुटपिट र दुर्व्यवहार बारेमा पनि जाँच गर्ने भनिएको छ। यस विषयमा नेपाल मेडिकल काउन्सिल र राष्ट्रिय मानवाधिकार आयोगबाट सार्वजनिक भएको प्रतिवेदनमा उल्लेखित विषय समेतलाई अध्ययन गर्ने भनिएको छ। घटनाबारे तयार भएका चिकित्सकीय प्रतिवेदनहरू समेत अध्ययन गर्ने भनिएको छ। त्यसबाट प्राप्त प्रमाणका आधारमा कानुन अनुसार पुनः अभियोजन समेत गर्ने भनिएको छ। शाहको परिवारलाई राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराउन गृह मन्त्रालयले आवश्यक सहजीकरण गर्ने समेत भनिएको छ। यो सँगै परिवारका तर्फबाट भएका आन्दोलनका कार्यक्रम रोकिने भएका छन्। सुनको सिक्री नपाएको भन्दै विवाह नगरेका बेहुलासहित 5 जना विरुद्ध विवाह सम्बन्धी कसुरमा जाहेरी दर्ता भएको छ। पर्सा प्रहरीले बाराको कलैया महानगरपालिका 4 का 28 वर्षीय बेहुला उमेश शाह गोड, बेहुलाका बुबा बच्चालाल शाह गोड, बेहुलाका 2 जना दाई र भिनाजु विरुद्ध आएको जाहेरी दर्ता गरी जिल्ला अदालतबाट 2 दिनको म्याद थप गरी अनुसन्धान गर्नका लागि अनुमति लिएको छ। डीएसपी कुमार विक्रम थापाका अनुसार सामाजिक परम्परा अनुसार विवाह भइरहेको अवस्थामा सोमबार राति करिब 2 बजेको समयमा सुनको सिक्री नपाएको भन्दै बेहुला तथा निजका आफन्तहरूले बेहुली पक्षकासँग वाद विवाद तथा हातपात समेत गरी विवाह छोडी जान लागेको सूचनाको आधारमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। वीरगञ्ज 24 रामगढवा निवासी बेहुली पक्षले सुनको सिक्री नपाएको बिहुमा विवाह रद्द गर्ने विरुद्ध जाहेरी दिएपछि प्रहरीले म्याद थप गरी अनुसन्धान अगाडि बढाएको हो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा कार्यरत नेपालीहरूलाई फिर्ता ल्याउने कुरा अझै सहज नभएको बताएका छन्। रुस युक्रेन विरुद्ध युद्ध जारी रहेका कारण रुसी सेनामा कार्यरत नेपालीहरूलाई फिर्ता ल्याउन अझै जटिलता रहेको उनको प्रष्टीकरण थियो। मंगलबार साँझ सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उपप्रधानमन्त्री श्रेष्ठले रुसी सेनामा कार्यरत नेपालीहरूलाई फिर्ता पठाउन रुस सरकार राजी भएको जानकारी पनि त्यहाँ स्थित नेपाली दूतावास मार्फत आफूले पाएको सुनाएका थिए। पार्टी स्थापनाको 6 महिनामै स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जित हात पारेर राष्ट्रिय राजनीतिमा उदाएको नागरिक उन्मुक्ति पार्टीको विवाद उत्कर्षमा पुगेको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र पार्टीका संरक्षक रेशमलाल चौधरी बीचको मतभेदले पार्टीभित्र कलह बढेर दुवै पक्षबाट फरक फरक निर्णय आउन थालेका छन्। अध्यक्ष श्रेष्ठले प्रतिनिधि सभामा रहेका उन्मुक्तिका सांसदलाई प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार लिन लागेको विश्वासको मतको पक्षमा मतदान गर्न व्हिप जारी गरेकी छन् भने चौधरीले मंगलबार टिकापुरमा पार्टीका संस्थापक केन्द्रीय सदस्यहरूको बैठक गरी 2/3 बहुमत सदस्यद्वारा सरकारलाई समर्थन नदिने निर्णय गराएका छन्। संस्थापक ज्येष्ठ सदस्य दामोदर भण्डारीद्वारा हस्ताक्षरित विज्ञप्तिमा तत्काल केन्द्र सरकारमा नजाने, प्रतिपक्षमा बस्ने र सरकारलाई समर्थन नदिने भनिएको छ। अध्यक्ष श्रेष्ठले आफू अनुपस्थित भएकाले उक्त बैठकबारे कुनै जानकारी नभएको बताएकी छन्। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन व्हिप जारी गरेको छ। मंगलबार संसदीय दलको बैठकले सांसदहरूलाई विश्वासको मत दिन व्हिप जारी गरेको प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार विश्वासको मत लिँदैछन्। संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले मन्त्री र सांसदले सरकार बलियो बनाउन निर्देशन समेत दिएका थिए।
जनता समाजवादी पार्टी नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको जसपाका प्रमुख सचेतक प्रदीप यादवले बताएका छन्। कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग सत्ता साझेदारी गरेका प्रचण्डले 30 फागुनमा विश्वासको मत लिँदैछन्। जसपाबाट अध्यक्ष उपेन्द्र यादव आफै सरकारमा गएका छन् भने नवलप्रसाद शाह मन्त्री छन्। जसपा बैठकले पार्टीका सांसदहरूलाई प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने व्हिप जारी गर्ने निर्णय गरेको यादवले बताए। नयाँ गठबन्धनबाट नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने व्हिप जारी गरिसकेका छन्। सर्वोच्च अदालतले एक महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सुरु गर्न सरकारलाई आदेश दिएको छ। द्वन्द्व पीडितहरूले दायर गरेको एक रिटमाथि न्यायाधीश कुमार रेग्मी र महेश शर्मा पौडेलको इजलासले एक महिनाभित्र आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति गठन गरी नियुक्ति प्रक्रिया अगाडि बढाउन परम आदेश दिएको हो। यस्तै यो आदेश पाएको 15 दिनभित्र पीडितको शीघ्र सत्य तथ्य जान्न पाउने र न्यायको हक सुनिश्चित गर्न उजुरी छानबिनका लागि टोली गठन गर्न पनि आदेश दिएको छ। सशस्त्र द्वन्द्वबाट पीडित ज्ञानेन्द्रराज आरण समेतले दायर गरेको रिटमा सर्वोच्च अदालतले गत 15 माघमा गरेको फैसलाको पूर्णपाठ मंगलबार सार्वजनिक गरेको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेशको अङ्कगणित अनुसार सरकार बनाउनका लागि आवश्यक पहल गर्न प्रदेश सभापतिहरूलाई निर्देशन दिएका छन्। कंग्रेसका प्रदेश सभापति र मुख्यमन्त्रीहरू सभापति देउवालाई भेट्न उनको निवास बुढानीलकण्ठ पुगेका थिए। सभापतिले प्रदेशगत जानकारी सभापतिहरूसँग लिएका छन्। सुदूरपश्चिम र गण्डकीमा सरकार बनाउन सकिने सम्भावना रहेको त्यहाँका मुख्यमन्त्रीले सभापति देउवालाई जानकारी गराएका छन्। सुदूरपश्चिममा कंग्रेसका कमलबहादुर शाह र गण्डकीमा सुरेन्द्रराज पाण्डे मुख्यमन्त्री छन्। बागमतीमा केन्द्रको गठबन्धनको बहुमत नपुग्ने हुँदा कंग्रेसले सरकार बनाउन सक्ने सम्भावना समेत नरहेको बानियाले बताएका छन्। प्रदेशमा सरकार बनाउन विचार मिल्नेसँग सहकार्य गर्न सभापतिले निर्देशन दिएको बागमती प्रदेशका सभापति इन्द्र बानियाले जानकारी गराएका छन्। प्रदेशमा सरकार बनाउन विचार मिल्नेसँग सहकार्य गर्न सभापतिले निर्देशन दिएको बानियाले बताए। प्रहरीसँग विवाद गरेको आरोपमा पोखराबाट रेस्टुरेन्ट व्यवसायी पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा 30 लेखनाथ घर भएका 31 वर्षीय निर्मल गौतम रहेका छन्। गौतमले लेकसाइड ओजन गल्लीमा बिरयानी फास्टफुड रेस्टुरेन्ट चलाउँदै आएका छन्। फागुन 26 गते मध्यरातमा ओजन गल्लीमा मदिरा सेवन गरेर युवा युवती होहल्ला गरिरहेको सूचनाका आधारमा नियन्त्रण गर्न जाँदा रेस्टुरेन्ट सञ्चालक गौतमले विवाद गर्दै प्रहरीलाई नै धम्क्याइरहेको बैदाम प्रहरी प्रमुख डीएसपी राजेन्द्र श्रेष्ठको दावी छ। पक्राउ परेका गौतमलाई जिल्ला प्रशासन कार्यालयबाट सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुरमा 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पोखराको लेकसाइडमा नेपाल भ्रमण वर्ष भिएनवाई पार्क मासेर संरचना नबनाउन उच्च अदालत पोखराले आदेश दिएको छ। न्यायाधीश मिलन कुमार राई र अमृत बहादुर बस्नेतको संयुक्त इजलासले पार्कमा कुनै पनि बहानामा संरचना नबनाउन आदेश दिएको हो। बाराही चोक स्थित भिएनवाई पार्कमा पोखरा सार्वजनिक शौचालयको नाममा व्यापारिक संरचना बनाउन लागि भन्दै गत असार 27 गते स्थानीय अनिल थापा, राजेन्द्र अधिकारी, आनन्द कुँवर, कृष्ण बराल, सुजन बाटाजुले रिट दायर गरेका थिए। उनीहरूको रिट उप असार 28 गते सुनवाई गर्दै अदालतले शौचालयको काम तत्काल रोक्न अल्पकालीन आदेश दिएको थियो। सोही आदेशलाई मंगलबार उच्च अदालत पोखराले सदर गरेको हो। बहराइन विरुद्ध विश्वकप छनौट फुटबल खेल्ने नेपाली टोलीको घोषणा भएको छ। टोलीमा भरत खवासले पुनरागमन गरेका छन्। अभिषेक लिम्बू, अजय चौधरी, सौभाग्य राई, रोहन कार्की, अमिर तामाङ र विशाल बस्नेत नयाँ अनुहार रहेका छन्। फिफा विश्वकप र एएफसी एसियन संयुक्त छनौट अन्तर्गत बहराइन विरुद्धको दुई खेल अघि नेपालले मलेसियासँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको छ। यही टोलीले मलेसिया विरुद्ध मैत्रीपूर्ण खेल खेल्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपालले मार्च 15 अर्थात् चैत्र 2 गते मलेसियासँग उसैको मैदानमा खेल्ने तालिका छ। नेपाली टोली बुधबार मलेसिया प्रस्थान गर्दैछ। विश्वकप छनौट अन्तर्गत नेपालले चैत्र 8 गते र 13 गते बहराइनसँग उसकै घरेलु मैदानमा दुई खेल खेल्दैछ। नेपालले चैत्र 8 गते बहराइनसँग घरेलु मैदानमा खेल्ने तालिका भए पनि दशरथ रङ्गशालामा खेलाउन लायक नभएपछि नेपालमा नहुने भएको हो। त्यो खेल पनि अब बहराइनमै हुनेछ। नेपालले त्रिकोणात्मक T20I सिरिजमा पपुवा न्युगिनीलाई 85 रनले हराउँदै फाइनलमा स्थान पक्का गरेको छ। नेपाल दुई खेलमा 3 अङ्कका साथ शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको हो। जितको लागि 179 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनी 16.1 ओभरमा 113 रनमा अल आउट भएको हो। त्यसपछि मोङकोङमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदै 198 रन बनाएको थियो। नेपालको जितमा कुशल भुर्तेलले 39 बलमा 4 चौका र 4 छक्का सहित सर्वाधिक 59 रन बनाएका थिए। नेपाल र हङकङ बीचको पहिलो खेल वर्षाको कारण रद्द भएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।